गावत संतत शंभु भवानी, हरु घट संभव मुनि विज्ञानी। व्यास आदि कवि बर जब बखानी, कागभुशुंडि गरुड़ के। आरती श्री रामायण जी के।
रामचन्द्र भगवानको जय। अझै उच्च स्वरमा सबैजनाले सियावर रामचन्द्र भगवानको
जय।
उमापति महादेवको पवनसुत हनुमान जी महाराजको श्री सद्गुरुदेव भगवानको
जय हो। जय हो। जय हो।
प्यारे श्रद्धालु भक्तजनहरू, हामी श्रवण गरिरहेका छौँ श्री राम कथा। हजुरहरूलाई अवगत नै छ। र रामजी अहिले कहाँ हुनुहुन्छ? वनवासमा। कहाँ पुग्नु भएको छ? भरद्वाज मुनिको आश्रममा। भरद्वाज मुनिले भन्नुहुन्छ, चारजनाले देखाएको मार्गलाई अनुसरण गर्नु राम। अतः चार वेद चार युगमा बताइएको छ, भगवान नाम नै सर्वोपरि छ र भगवान नामद्वारा नै हामीले सुख प्राप्त गर्न सक्छौँ, भगवान नामद्वारा नै हामीले आनन्द प्राप्त गर्न सक्छौँ। श्रीमान् अर्च्यो शरण्यै बहुविधि विबुधैर्योगिगम्याङ्घ्रिपद्मो स्पृश्या क्लेशादिभिः सत्सुमहित सुयसा सूरिमान्यो वदान्यः। शश्वत् श्रीरामचन्द्र समहित महिमा साधु भेदेरशेष निर्मृत्यु सर्वशक्ति विकलुषभिजरो गिर्मनोभ्याम्यगम्यः। शश्वत् श्रीरामचन्द्र सुमहित महिमा साधु भेदेरशेष निर्मृत्यु सर्वशक्ति विकलुषविजरो गिर्मनोभ्याम्यगम्यः। श्री राम नाम यस्तो छ कि सन्त ऋषिजनहरू पनि नित्य यसलाई श्रवण गर्नुहुन्छ, योगीजनहरू आफ्नो हृदयमा धारण गर्नुहुन्छ। यो यस्तो छ कि मनको स्वभावलाई नै परिवर्तन गरिदिनेवाला छ। हाम्रो मनको स्वभाव कस्तो छ? The tendency of our mind is always going downwards. That means हाम्रो मनको स्वभाव जहिले पनि तलतिर मात्रै गइरहेको हुन्छ। त्यो स्वभावलाई बदलिएर माथितिर गरिदिनेवाला नै राम नाम हो। एकपटक लङ्कामा सबै बाँदर सेनाहरू राम नाम लेखेको जुन शिला थियो, ढुङ्गालाई त्यहाँ पुल बनाइरहेका थिए। श्री रामचन्द्रजीले देख्नुभयो कि यसरी ढुङ्गा माथि माथि तैरिरहेको छ, त्यसैले अब म पनि ढुङ्गालाई समुद्रमा फालेर हेर्छु। श्री रामचन्द्रजीले एउटा ढुङ्गालाई उठाउनुभयो र त्यो ढुङ्गालाई समुद्रमा फ्यालिदिनुभयो, तर त्यो ढुङ्गा तैरिएन, तल डुब्यो। यो सबै दृश्य हनुमानजीले देखिरहनु भएको थियो परबाट। हनुमानजीले अब मुसुक्क मुस्कुराउनुहुन्छ। रामजीले भन्नुहुन्छ, हनुमान यता आऊ, तिमीले केही देख्यौ? हनुमानजी भन्नुहुन्छ, प्रभु मैले देखेँ। के देख्यौ तिमीले? हजुरले ढुङ्गा हाल्दा ढुङ्गा समुद्रमा डुब्यो, त्यही ढुङ्गा अरूले राम नाम लेखेर समुद्रमा हाल्दा ढुङ्गा माथि तैरियो। हनुमान, यो कुरा गएर कसैलाई नसुनाउनु है, फेरि मेरो बेइज्जती हुन्छ। हनुमानजी भन्न लाग्नुहुन्छ, प्रभु अह, म त गएर यो कुरा सबैलाई सुनाउने हो, सबैलाई भन्ने हो। रामजी भन्न लाग्नुहुन्छ, के भन्छौ, के गर्छौ? हनुमानजीले यस्तो भन्नुहुन्छ कि हे राम, म सबैलाई गएर भन्छु कि राम नाम भएको शिलाले आफ्नो स्वभावलाई बदलिएको छ। जसरी ढुङ्गाको स्वभाव पानीमा डुब्नुहुन्छ, त्यस्तै प्रकारले हाम्रो मनको स्वभाव पनि तलतिर गइराख्नु, जलको स्वभाव बगिरहनु, त्यसलाई नै बदल।
वाला यदि केही छ भने त्यो हो राम नाम। त्यसैले म गएर सबैलाई भन्छु, यो स्वभावलाई परिवर्तन गर्नेवाला राम नाम हो। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, श्री राम कथाबाट धेरै कुरा लिएर जान सक्नु भएन, केही छैन, तर एउटा कुरा भने अवश्य लिएर जानु, त्यो हो राम नाम। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने, प्यारे राम नाम वरानने। यसरी जिह्वाको स्वाद त क्षणिक छ, धेरै बेरसम्म रहँदैन, तर राम नामको स्वाद त शाश्वत छ, अनन्त कालसम्म। एक पटक प्राप्त गरिसकेपछि फेरि कहिले पनि घट्दैन, निरन्तर बढिरहन्छ। त्यसैले राम नाम जप गर्न हजुरहरूलाई खर्च लाग्छ त? धन दिनुपर्छ, धन लुटाउनुपर्छ? खै त कसैले बोल्नु नै हुन्न, कथा त सुनिरहनु भएको छ नि। राम नाम जाप गर्नलाई खर्च लाग्छ, धन दिनुपर्छ, केही दिनुपर्छ? केही दिनु पर्दैन। अतः न खर्च लाग्छ न पैसा लाग्छ। यस्तो राम नामलाई प्राप्त गरिसकेपछि हामीले किन जाप नगर्ने? त्यसैले राम नामको जाप निरन्तर गरिरहनु, निरन्तर गरिरहनु र राम रसलाई निरन्तर पिउँदै गर्नु, पिउँदै गर्नु, सुन्दै गर्नु, सुन्दै गर्नु। तदेव शृणोति, तदेव भाषयति, तदेव स्मरयति। स्मरणमा ल्याउनु, चिन्तन गर्नु, किनकि राम नामबाट नै हामीले मुक्ति भुक्ति प्राप्त गर्छौँ। एकपटक जपेर त हेर्नुहोस्, एकपटक रामलाई आफ्नो जिह्वामा त राखेर हेर्नुहोस्। भनिन्छ अन्तकालमा हामीले जस्तो अभ्यास गरेका हुन्छौँ त्यही हामीलाई प्राप्त हुन्छ। त्यसैले जीवन रहँदा रहँदै राम नाम जाप गर्ने अभ्यास बनाउनुहोस्। श्रीमद् भागवत गीतामा भनिएको छ, अन्तकाले च मामेव स्मरन् मुक्ता कलेवरम् या प्रयाति समद्भावं याति नास्यत्र संशयः। अन्तकाले च मामेव स्मरन् मुक्ते कलेवरम् अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम् यः प्रयाति समद्भावं याति नास्यत्र संशयः। जसले आफ्नो अन्तको समयमा मलाई स्मरण गर्छ, मेरै धाम प्राप्त गर्छ, मलाई नै प्राप्त गर्दछ, श्री कृष्णजी भन्नुहुन्छ। त्यसैले अन्तको समय अत्यन्त महत्त्वपूर्ण हुन्छ, परन्तु अन्तको समयमा जीवनभर जस्तो अभ्यास गरेको छ नि, हामीलाई त्यही नै अभ्यास हुन्छ। त्यसैले जीवनभर यदि राम जप गर्नुभयो भने पो अनि मर्ने बेलामा राम आउँछ त। जीवनभर राम नाम जप गरेकै छैन, अन्तको समयमा कसरी राम आउँछ? त्यसैले राति सुत्नुभन्दा अगाडि पनि हजुरले सोचेको विचार बिहानको प्रथम विचार बन्दछ। त्यसैले सुत्नुभन्दा अगाडि पनि भगवानको स्मरण गरेर सुत्नु, ताकि बिहान उठ्ने बित्तिकै हजुरलाई भगवानको स्मरण आओस् र हजुरको पुरै दिन शुभ रहोस्। यसरी आफ्नो दिनलाई सुरुवात गर्नुपर्दछ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, राम नाम मलाई यति प्रिय लागोस्, यति प्रिय लागोस्, जसरी एउटा पतिव्रता नारीलाई आफ्नो प्रियतम कति प्यारो लाग्छ त्यति नै प्रिय लागोस् भनेर प्रार्थना गर्नुहुन्छ। कामी नारी पियारी जिमे लोभी के प्रिय दाम, तिमी रघुनाथ निरन्तर प्रिय लागहि मोहि राम। कामी नारी पियारी जिमे लोभी के प्रिय दाम,
पियारी जिमी लोभी प्रिय जिमिदा, तिमी रघुनाथ निरन्तर
तिमी रघुनाथ निरन्तर प्रिय लागहि मोहि राम, हाँ प्रिय लागहि मोहि राम।
प्रिय लागौ मोहिरा, प्रिय लागौ मोहिरा।
जसरी एउटा विवाहित नारीको लागि भर्खर विवाह गरेर आउँदा आफ्नो श्रीमान अत्यन्त प्रिय लाग्छ, त्यस्तै प्रकारले मलाई राम नाम अति प्रिय लागोस्, अति प्रिय लाग्छ। कसैले सोधे गोस्वामी तुलसीदासजीलाई, किन हजुरले यसरी सांसारिक वस्तुसँग यहाँ तुलना गर्नुभएको छ? किनकि हामीलाई बुझाउनको लागि, हामीलाई सम्झाउनको लागि योभन्दा हजुरहरूलाई बुझ्न सरल हुन्छ, सहज हुन्छ। त्यसैले चटनीको जस्तो स्वाद राम नाम कहत सुनत सुमिरत सुठिनी के, त्यस्तै प्रकारले कामिही नारी प्यारी जिमी लोभी के प्रियदाम तिमी रघुनाथ निरन्तर प्रिय लागहि मोहि राम, प्रिय लागहि मोहि राम। सर्वशास्त्र सर्व ग्रन्थहरूले राम नाम जाप गर्नु अत्यन्त महत्त्वपूर्ण ठानेको छ र स्वयं शिवाजी पनि राम नामलाई नै निरन्तर जप गरिरहनुहुन्छ, स्वयं हनुमानजी जाप गर्नुहुन्छ। तुम पुनि राम राम दिन राति सादर जपहु अनङ्गा राति। शिवजी प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। हनुमानजी चरित्र श्रवण गर्नु, रामको नै चरित्रलाई अनुसरण गर्नु, यो सन्त महात्माहरूले अनुसरण गर्नुभएको, देखाउनु भएको मार्ग हो। अतः प्यारे श्रद्धालु भक्तजनहरू, शास्त्रले भन्दछ कि पाप मेटाउनको लागि राम नाम जाप गर्नु। पाप के हो, पुण्य के हो, आउनुहोस् थोरै बुझौँ। पाप भन्नाले आफूले गरेको प्राप्त कर्मबाट जुन दुःख हजुरले भोग्नुहुन्छ त्यही नै पाप हो, र आफूले गरेको कर्मद्वारा जुन सुख हजुरले भोग्नुहुन्छ त्यही नै पुण्य हो। त्यसैले भनिएको छ, कर्म प्रधान विश्व करी राखा, जो जस करिय तस फल चाखा। हजुरले यदि सत्य बोल्नुहुन्छ, हजुरले कसैको ईर्ष्या गर्नुहुन्न, सबैको हित कल्याण गर्नुहुन्छ, याचना गर्नुहुन्छ, कहिले पनि मनक्रम वचनद्वारा कसैको नराम्रो सोच्नुहुन्न भने हजुरको त्यो कर्मबाट थोरै समयपछि हजुरलाई जुन फल प्राप्त हुन्छ, जसरी हजुरले स्याउको वृक्ष रोप्नुभयो भने स्याउ नै फलिरहेको हुन्छ, जुन बीज हजुरले हाल्नुहुन्छ त्यही नै फल लागिरहेको हुन्छ। त्यस्तै प्रकारले हजुरले जस्तो बिउ रोप्नुहुन्छ त्यही फल निक्लिनेवाला नै सुख वा दुःख नै पाप र पुण्य हो। त्यसैले यो पापलाई हटाउनको लागि, यानि कि मनको क्लेशलाई हटाउन, विकारलाई हटाउन नित्य निरन्तर राम नाम जाप गरिरहनु पर्दछ। कम्प्युटरमा एउटा मेमोरी हुन्छ जसलाई भनिन्छ राम, ऱ्यान्डम एक्सेस मेमोरी, जसले हरेक डाटा कम्प्युटरमा स्टोर गरिरहेको हुन्छ। त्यस्तै प्रकारले हाम्रो चित्तले पनि हामीले गरेको हरेक कार्य त्यसमा संस्कार बनेर त्यहाँ स्टोर गरिरहेको हुन्छ। विशेषज्ञले कम्प्युटरलाई बेला बेलामा क्लिन गर्दछन्। यदि क्लिन गरेन भने त्यो मेमोरी क्र्यास हुन्छ, कम्प्युटर नै ध्वस्त हुन्छ। त्यस्तै प्रकारले यो चित्त शुद्ध गर्नको लागि पनि निरन्तर राम नाम लगाएर हामीले धोइरहनु पर्दछ, सफा गरिरहनु पर्दछ। त्यसैले यस्तो दिव्य राम नामको सहारा सबै भक्तजनहरूले लिनुपर्दछ। अब आउनुहोस्, अगाडि हामीलाई यहाँ गोस्वामी तुलसीदासजीले लैजानुहुन्छ वनवासको क्रममा, जहाँ श्री रामचन्द्रजी अगाडि यात्रा गर्दै हुनुहुन्छ र कोल भीलहरू श्री रामजीको स्वागतको लागि आइरहेका छन्। दुना दुनाभरि फल लिएर अगाडि बढिरहेका छन्। सबैले प्रश्न गर्न लागे, अरे किन श्री रामचन्द्रजीको लागि दुना भरिभरि फल लिएर गएका छौँ? सबै कोल भीलहरूले भन्न लाग्छन्, श्री रामचन्द्रजी जसले जीवलाई, मनुष्यलाई जन्म जन्मान्तरको फल दिनुहुन्छ, आज उहाँ लुटाउन आउनुभएको छ। त्यसैले यो दुनाभरि फल लिएर आफ्नो जन्मको फल म श्री रामचन्द्रजीसँग लिन्छु। त्यसैले हाम्रो सम्बन्ध भगवानसँग पिता, पुत्र, मित्र, सखा सबै हो। जे जस्तो भावले हजुरले भगवानलाई मान्नुहुन्छ, हजुरले त्यही नै प्राप्त गर्नुहुन्छ। त्यसैले भगवानलाई मित्र मान्नुहोस्, सखा मान्नुहोस्, प्रेमी मान्नुहोस्, स्वामी मान्नुहोस्, जसरी मान्नुहोस्, तर भगवानलाई भने अवश्य मान्नुहोस्। भनिएको छ, पिता पुत्रत्व सम्बन्धस् तेनन्ह्यार्हर्त्ववाचिना रक्ष रक्षक भावस्य रेण रक्षक वाचिना। पिता भगवान नै जीवको माता हुनुहुन्छ, रक्षक हुनुहुन्छ। द्रौपदीको लागि भगवान रक्षकको रूपमा प्राप्त हुनुभयो, उद्धवको लागि सखाको रूपमा प्राप्त हुनुभयो, गोपिनीहरूको लागि प्रेमीको रूपमा प्राप्त हुनुभयो। श्री कृष्ण अर्जुनको यो सम्बन्धमा भगवान उपदेशकको रूपमा प्राप्त हुनुभयो। त्यसैले भगवानलाई जसरी मान्नुहुन्छ मान्नुहोस्, भगवान हाम्रो रक्षक हो। यो भावनाको साथमा अगाडि बढ्नुपर्दछ। यसरी श्री रामचन्द्रजी अब यात्रामा अगाडि बढ्दै कहाँ पुग्नुहुन्छ हजुरलाई थाहा छ? वाल्मीकिजीको आश्रममा। वाल्मीकिजीको आश्रममा पुगेर सबै प्रकारले वाल्मीकिजीले श्री रामचन्द्रजीलाई स्वागत गर्नुहुन्छ, सीतामाईलाई स्वागत गर्नुहुन्छ। अब दिव्य ज्ञान वाल्मीकिजीले यहाँ श्री रामचन्द्रजीलाई दिँदै हुनुहुन्छ। प्यारे श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई लाग्छ होला भगवान त मन्दिरमा हुनुहुन्छ या धनीको घरमा हुनुहुन्छ या कोही प्रतिष्ठित व्यक्तिकोमा हुनुहुन्छ, धनवानकोमा हुनुहुन्छ। प्यारे भक्तजन, थाहा छ हजुरलाई वास्तवमा भगवान कहाँ हुनुहुन्छ? नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च यद्भक्ताय मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद, तत्र तिष्ठामि नारद। भगवान स्वयं भन्दै हुनुहुन्छ, न म वैकुण्ठमा बस्छु, न कुनै योगीको आश्रममा बस्छु, न कुनै मन्दिरमा बस्छु। फेरि कहाँ बस्नुहुन्छ त भगवान? भन्नुहुन्छ, जहाँ जहाँ भक्तले मलाई बोलाउँछन् म त्यहीँ त्यहीँ भक्तको लागि उपस्थित हुन्छु, त्यहीँ त्यहीँ नै पुग्दछु र भक्तको हृदयमा गएर बस्दछु। जसले मलाई प्रेमले बोलाउँदछन् म त्यहीँ नै पुग्दछु। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। स्वयं हनुमानजी महाराज पनि जहाँ जहाँ राम कीर्तन हुन्छ, जहाँ जहाँ राम चर्चा हुन्छ, त्यहाँ आफ्नो नेत्रबाट आँसु झार्दै पुग्नुहुन्छ। के को लागि? कथा श्रवण गर्ने भक्तहरूको रक्षार्थको लागि। त्यसैले भक्तको अधीनमा भगवान हुनुहुन्छ। भगवानले भन्नुहुन्छ, यदि आफै बाँधिन चाहन्छौ भने माया लिएर आऊ, तर यदि मलाई बाँध्न चाहन्छौ भने प्रेम लिएर आऊ, प्रेम लिएर आऊ। अत आउनुहोस्, वाल्मीकिजीले यहाँ भन्दै हुनुहुन्छ श्री रामचन्द्रजीलाई। रामचन्द्रजीले आज सोध्दै हुनुहुन्छ, प्रभु अब म आफ्नो यात्राको क्रममा हजुरको आश्रममा आइपुगेँ, अब म कहाँ जाउँ? वाल्मीकिजीले 14 स्थान बताउँदै हुनुहुन्छ। सर्वप्रथम स्थान के भन्नुहुन्छ? जिनके श्रवण समुद्र समाना, जिनके श्रवण समुद्र समाना, कथा तुम्हारी सुभग सरिनाना,
जिनके समुद्र समाना, कथा तुम्हारी सुभग सरिनाना।
भरही निरन्तर होइन पूरे,
ओ भरही निरंतर होहि न पूरे,
तिनके हिया तुमा कहो गृह रे,
तिनके हिया तुमा कहु गृह रे,
जिनके श्रवण समुद्र समाना।
ओ जिनके श्रवण समुद्र समाना।
वाल्मीकिजीले प्रथम स्थान बताउनुहुन्छ, हे रामचन्द्रजी, जो भक्तलाई हजुरको कथा सुनेर कहिले पनि मन अगाउँदैन, अझै सुनिरहँ अझै सुनिरहँ जस्तो लाग्छ, यस्तो भक्तको कानमा गएर हजुर विराजमान हुनुहोस्, यस्तो भक्तलाई हजुरले रक्षा गर्नुहोस्।
भरही निरन्तर होइन पुरी। जति सुनिरहेको छ अझै सुनिरहन मन लागोस्, अझै सुनिरहन मन लागोस्। हजुरहरू कतिजनालाई त्यस्तो हुन्छ, कथा सुनिरहँ जस्तो हुन्छ कि कति बेला सकिन्छ अनि यहाँबाट जान पाए जस्तो हुन्थ्यो? यदि सुनिरहन मन लाग्छ भने हजुरहरूमै भगवान श्री रामचन्द्रजी आएर वास गर्नुहुन्छ। एकपटक भन्नुहोस् जय श्री राम।
जय श्री राम।
त्यसैले शुभ सुन्नु मन लाग्नु, शुभ कार्य मात्रै गर्न मन लाग्नु, चिन्तन गर्न मन लाग्नु, यही नै भक्तको लक्षण हो। त्यसैले भनिएको छ, भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम छविर्जजत्राः। जहिले पनि शुभ सुन्न मन लाग्नु, जहिले पनि शुभ कार्य गर्न मन लाग्नु, शुभ चिन्तन गर्न मन लाग्नु पर्दछ। यसबाट नै हाम्रो हित हुन्छ, यसबाट नै हाम्रो कल्याण हुन्छ। किनकि गीताको 12 अध्यायमा भगवान श्री कृष्ण भन्नुहुन्छ, मय्येव मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेता ते मे युक्ततमा मताः। जसले मलाई अत्यन्त प्रेम गरेर मलाई सुन्न मन पराउँछ, मेरो कथा सुन्न मन पराउँछ, मेरो नाम सुन्न मन पराउँछ, गाउन मन पराउँछ, यस्तो भक्त नै सबैभन्दा मेरो प्रिय भक्त हो। हजुरहरूलाई लाग्छ होला भगवानको प्रिय भक्त को त भन्दा जसलाई भगवानको चर्चा सुन्न मन लाग्छ, जब भगवानको गुणवादन यहाँ गर्न मन लाग्छ, यस्तो भक्त नै भगवानको प्रिय भक्त रहेछ। अब फेरि वाल्मीकिजी भन्नुहुन्छ कि अब हजुर कहाँ गएर बस्नुहोस्, यसरी भन्नुहुन्छ, तुमहि निवेदित भोजन करही, तुमहि निवेदित
तुमहि निवेदित भोजन करही,
प्रभु प्रसाद पट भूषण धरही, प्रभु प्रसाद पट भूषण धरही, तुमहि निवेदित भोजन करही,
भूषण प्रभु प्रसाद भूषण, तुमहि निवेदित भोजन करही,
प्रभु प्रसाद पट भूषण धरही,
प्रभु प्रसाद पट भूषण धरही।
तुमहि निवेदित भोजन करही, भोजन करही, भोजन करही, भोजन करही। वाल्मीकिजी भन्नुहुन्छ, जसले सारा वस्तु हजुरलाई नै समर्पित गर्दछ, प्राप्त गरेको वस्तु यो सबै भगवानको हो भन्ने सोच्दछ, प्रसाद मान्दछ, पकाएको घरमा बनाएको अन्नलाई प्रसाद स्वरूप ग्रहण गर्दछ, यस्तो भक्तको हृदयमा गएर हजुर विराजमान हुनुहोस् हे राम। किनकि प्रसादको महत्त्व हाम्रो शास्त्रमा अत्यन्त बताइएको छ। प्रसाद ग्रहणद्वारा हामीलाई सन्तुष्ट प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। आज यदि हामीले जीवनमा प्राप्त गरेको हरेक वस्तुलाई प्रसाद मानेर ग्रहण गर्ने हो भने हामीलाई कहिले पनि असन्तोष भन्ने हुँदैन। तर जीवनमा असन्तुष्टि कति बेला हुन्छ त? जब हामीले प्राप्त गरेको वस्तुलाई भगवानको प्रसाद सम्झिँदैनौँ। त्यसैले प्राप्त गरेको हरेक वस्तुलाई भगवानकै मानेर भगवानलाई नै समर्पित गर्नुपर्दछ। जसरी घरमा हजुरको सानो बालकले हजुरले केही लिएर आइदिनु भयो है, जस्तै चक्लेट या कुनै खानेकुरा, अनि हजुरको बालकले हजुरलाई आमा खानुहुन्छ, बाबा खानुहुन्छ भनेर दिँदा हजुरलाई कति माया लाग्छ, ओहो आमै नि भन्ने हुन्छ कि हुँदैन? त्यस्तै प्रकारले दिनुभएको त सबै भगवानले हो, तर हामीले भगवानलाई स्मरण गर्दैनौँ भने फेरि त्यो केही पनि अर्थ छैन, व्यर्थ छ। त्यसैले जे छ जस्तो छ यदि भगवानलाई समर्पण गरियो भने जीवनको अर्थ छ। त्यसैले जीवनलाई व्यर्थ नबनाउनु, जीवनलाई अर्थ बनाउनु, भगवानलाई प्रसाद स्वरूप सबै चढाउनु। अब यहाँ प्रसाद भनेर खाने पनि बुझिन्छ। र गीतामा विशेष गरेर तीन प्रकारको भोजन बताइएको छ, सात्विक आहार, राजसिक आहार र तामसिक आहार, जसद्वारा हाम्रो मन जैसा खाए अन्न वैसा होए मन, जस्तो अन्न खान्छौँ त्यस्तै स्वभाव हाम्रो भइरहेको हुन्छ। जसको कारणले गरेर सात्विक आहार जसले हाम्रो मनलाई शान्त बनाउँदछ, हाम्रो मनलाई जति बेला पनि एकाग्र स्थिर बनाउँदछ। राजसिक भोजन खाँदाखेरि हाम्रो मन अत्यन्त चञ्चल हुन्छ, स्थिर रहँदैन। त्यस्तै गरेर तामसिक भोजन खाँदाखेरि हाम्रो शरीरमा आलस्यता आउँछ। त्यसै प्रसाद यानि कि सात्विक आहार, सात्विक भोजन भनिएको छ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। त्यसैले भोजन गर्दा हितकर, मितकर र रुचिकर नै हामीले खानुपर्छ। प्राप्त गर्यौँ भनेर खाएको खाए खाएको खाए, यो त जनावरले पो गर्छ त, हामी त विवेकी मनुष्य हौँ। त्यसैले हितकर भोजन खानु यदि स्वास्थ्य राम्रो बनाउनु छ भने, मितकर भोजन खानु र सदा आफूलाई कल्याण गर्नेवाला खानु। श्रीरामचरित्र मानसमा भनिएको छ, भोजन करिय तृपित हित लागि जिमि जठराग्नि पचावे छाती। भोजन त्यति मात्रै गर्नु जुन हामीले पचाउन सक्छौँ। भोजन पचाउन नसक्नेवाला चिल्लो चाप्लो गुलियो खाएको खाए खाएको खाए गर्छौँ, त्यही नै पछि रोग भएर हामीले दुःख भोग्छौँ, डायबिटिज हुन्छ, हाई ब्लड प्रेसर हुन्छ। त्यसैले सात्विक आहार गर्नाले सबै दुःख रोगबाट हामीलाई के हुन्छ त, प्राप्त हुन्छ। त्यस्तै गरेर अब यहाँ वाल्मीकिजीले अर्को स्थान बताउनुहुन्छ। मन्त्र राजनित जपहि तुम्हारा, पूजहि तुम्हि सहित परिवारा। मन्त्र राजनित जपहि तुम्हारा,
राजनित जपहि तुम्हारा, पूजहि तुम्हि सहित परिवार।
पूजहि तुम्हि सहित परिवार। हे श्री रामचन्द्रजी, जसले हजुरको नामलाई आफ्नो परिवार सहित घरमा नित्य जप गर्ने गर्दछन्, यस्तो भक्तको घरमा गएर हजुर विराजमान हुनुहोस्। जसले आफ्नो परिवार सहित रामको भक्ति गर्दछ, यस्तो भक्तको घरमा आएर श्री रामचन्द्रजी सीताजी र लक्ष्मणजीको साथमा निवास गर्नुहुन्छ। भनिएको छ, कस्तरति कस्तरति मायाम सहतरति सहतरति, जसले रामलाई भज्दछ, जसले मायालाई छोडेर माधवलाई भज्दछ, उसैको घरमा गएर भगवान श्री रामचन्द्रजी निवास गर्नुहुन्छ। त्यसैले हामीले हरेक समयमा बारम्बार भनिरहेको छु कि फुर्सद हुने बित्तिकै नाम जप गर्नुपर्दछ। हजुरहरूले फुर्सद हुने बित्तिकै के गर्नुहुन्छ भन्नुहोस् त? फुर्सद हुने बित्तिकै घरमा के गर्नुहुन्छ? TikTok, reels. आजकल जीवन रियलमा होइन रिल्समा बितिरहेको छ। त्यसैले रिल्समा होइन जीवन रियलमा बिताउनु पर्यो। त्यसैले फुर्सदको समयमा अन्य काम होइन, भगवानको नाम नै हामीले जप गर्नुपर्दछ। अतः अब यहाँ अर्को स्थान बताउँदै भन्नुहुन्छ, तुम ते अधिक गुरहि जिय जाने,
हो तुम ते अधिक गुरहि जिय जानी,
सकल भाय से वही सनमाने।
हो सकल भाय से वही सन्मान।
तुम ते अधिक गुरहि जिय जाने,
तुम ते अधिक गुरहि जिय जानी,
सकल भाय से वही सनमाने।
सकल भाय से वही सन्मान।
तुम ते अधिक गुरहि जिय जाने,
ओ तुम ते अधिक गुरहि जिय
हजुरलाई भन्दा पनि बढी आफ्नो गुरुलाई मान्दछन्। हे राम, उसैलाई हजुरले कृपा गर्नुहोस्, उसैको हृदयमा गएर हजुर बस्नुहोस्, किनकि गुरुद्वारा नै सर्वप्रथम हामीलाई भगवानको पहिचान हुन्छ। भगवानले त हामीलाई तब मात्रै अपनाउनुहुन्छ जब हाम्रो चित्त निर्मल हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। परन्तु गुरुले त हामीलाई जे जस्तो अवस्था छ त्यही अवस्थामा रहेर पनि अपनाउनुहुन्छ। त्यसैले भर्खरै पूर्व मात्रै कलाकारज्यूले गाउँदै हुनुहुन्थ्यो, गुरु गोविन्द दो खडे काके लागु पाए, बलिहारी गुरु आपकी जो दियो गोविन्द मिलाए, जो दियो गोविन्द मिलाए। त्यसैले सबै प्रकारले जसले आफ्नो गुरुलाई नै सब थोक मान्दछ, यस्तोकोमा गएर हजुर विराजमान हुनुहोस्। फेरि पनि हामी भन्छौँ कि गुरु किन चाहियो जीवनमा? गुरु न सुरु हिँड खुरु खुरु, आफ्नै मनमानी हिँडिरहेका हुन्छौँ। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, गुरुको आवश्यकता जीवनमा अत्यन्त छ। जसले गुरु कृपालाई प्राप्त गर्यो उसले जीवनमा सब थोक प्राप्त गर्यो। प्यारे, सब थोक प्राप्त गर्यो। आदि शङ्कराचार्यजी पनि गुरु अष्टकमको माध्यमबाट भन्नुहुन्छ, शरीरं स्वरूपं तथा वा कलत्रं, शरीरं स्वरूपं तथा वा कलत्रं, यशश्चारु चित्तं धनं मेरुतुल्यं,
रम स्वरूपं तथा वा यशश्चारुचित्रं धनं मेरुतुल्यं,
गुरुरङ्घ्रिपद्मे मनश्चेन लग्नं,
गुरोरङ्घ्रिपद्मे मनसेन लग्नं।
ततः किं ततः किं ततः किं ततः किं
ततः किं ततः किं ततः किं ततः
ततः किं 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 ततः किं। षडङ्गादिवेदो मुखे शास्त्रविद्या कलत्रं धनं पौत्र पौत्रादिवन्दं, धनं पौत्र पौत्रादिवान्, मनश्चेन लग्नं गुरोरङ्घ्रिपद्मे,
मनसेन लग्नं गुरोरङ्घ्रिपद्मे।
ततः किं ततः किं ततः किं ततः किं
ततः किं ततः किं ततः किं ततः
ततः किं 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 ततः किं। सबैजनाले एकपल्ट ततः किं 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 ततः किं। आदि गुरु शङ्कराचार्यजी भन्नुहुन्छ, शरीरम स्वरूपम, सुन्दर शरीर छ, शरीरम स्वरूपम तथा वा कलत्रम, सबैतिर पूज्य छ, प्रतिष्ठा छ, मान सम्मान प्राप्त गरेको छ, तर जीवनमा गुरु प्राप्त गरेको छैन भने त्यो प्राप्त गरेको सुन्दर शरीर, धन, ऐश्वर्यको के अर्थ, के अर्थ? किनकि जसरी कुनै स्कुलहरूमा नियम हुन्छ, त्यस्तै प्रकारले भगवानको पनि नियम हुन्छ। भगवान भन्नुहुन्छ कि मलाई प्राप्त गर्न गुरुद्वारा नै आउनु पर्दछ। यस्तो अथाह उदाहरणहरू श्री भक्तमाल चरित्र अन्य ग्रन्थहरूमा व्यापक रूपमा बताइएको छ, जसलाई आज समय अभावको कारणले चर्चा गर्न सकिन्न, परन्तु कुनै समय भएको बेलामा हामी विस्तृतपूर्वक श्रवण गर्नेछौँ। त्यसैले षडङ्गादि वेदो मुखे शास्त्र विद्या भनिएको छ, पुरा वेद कण्ठस्थ छ, सबै ज्ञानी ज्ञानी छ, तर जीवनमा गुरु छैन, गुरु अनुगत भएको छैन, गुरु अनुगत भएको छैन, गुरुको आज्ञालाई अनुमोदन गरेको छैन भने त्यो सबै व्यर्थ छ प्यारे, त्यो सबै व्यर्थ छ। त्यसैले जीवनमा गुरुको आवश्यकता अत्यन्त रहन्छ। आउनुहोस्, गुरुद्वारा नै हामीलाई राम नाम प्राप्त हुन्छ, जसलाई भक्तिमती मीराजी पनि उच्च उच्च स्वरमा गाउनुहुन्छ कि हे प्यारे लगाउनु छ भने यो चित्तलाई रामको चरणमा लगाऊ। आउनुहोस्, हामी पनि आफ्नो चित्तलाई केही समयको लागि भए पनि रामको चित्तमा रामलाई लगाउने प्रयास गरौँ। श्री रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला हो दुई दिनको, हो कि होइन?
चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला दुई दिनको।
श्री रामको चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला हो दुई दिनको।
श्री रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला दुई दिनको।
सबैजना आमाहरू उठेर
चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला दुई दिनको।
यो जीवन हाम्रो माटोको पुतली हो, माटोको पुतली।
माटोको पुतली, यो जीवन हाम्रो माटोको पुतली, माटोको पुतली।
पानी परी गली जान्छ कहिले नबिर्सनु यो चोला हो दुई दिनको।
पानी परी गली जान्छ कहिले नबिर्सनु यो चोला दुई दिनको।
जय हो सबैजनाले।
गली जान्छ कहिले नबिर्सनु यो चोला दुई दिनको। हरि बोल।
जीवन हाम्रो खोलाको बालुवा, खोलाको बालुवा।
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 पानी आई बगाइ लान्छ कहिले नबिर्सनु यो चोला हो दुई दिनको।
पानी आए बगाइ लान्छ कहिले नबिर्सनु यो चोला दुई दिनको।
श्री रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला हो दुई दिनको।
श्री रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला दुई दिनको। श्री राधे।
जय हो। को को रामजीको प्यारो बन्न चाहनुहुन्छ? एकपटक हात उठाएर सबैजना। जय हो। जीवन हाम्रो कागजको पुतली हो, कागजको पुतली।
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 हावा आई उडाइ लान्छ कहिले नबिर्सनु यो चोला दुई दिनको।
हावा आए उडाइ लान्छ कहिले
श्री रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला हो दुई दिनको। श्री रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला दुई दिनको। श्री रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु यो चोला हो दुई दिनको।
गावत सन्तत शम्भु भवानी, अरु घट सम्भव मुनि विज्ञानी। व्यास यादि कवि बर जब खानी, काग भुषुण्डी गरुड़ के। आरती श्री रामायण